मौद्रिक नीति र वित्त नीतिको बीचको आपसी सन्तुलन, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचको आपसी सम्बन्ध, अर्थमन्त्री र गभर्नरका बीचको आपसी सम्बन्धको विषय केही समयदेखि हाम्रो समाजमा छलफलको, चर्चाको, यदाकदा टिप्पणी र प्रतिटिप्पणीको विषय रहने गरेको छ। मलाई यो स्थिति देख्दा दुःख लाग्छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचमा, अर्थमन्त्री र गभर्नरका बीचमा कुनै असमझदारीको परिकल्पना हाम्रो राज्य प्रणालीले असमझदारीको परिकल्पना गरेको छैन। यी दुई संस्था, दुई निकाय, दुई पदाधिकारीका बीचमा जीवन्त घनिष्ठ सम्बन्धको अपेक्षा गरिएको छ। वित्त नीति र मौद्रिक नीतिका बीचमा उचित संयोजन र सन्तुलनको अपेक्षा गरिएको छ। उचित संयोजन र सन्तुलन कायम हुन सक्यो, पारस्परिक सम्बन्ध जीवन्त हार्दिक हुन सक्यो, एकले अर्काका समस्यालाई सुन्ने, बुझ्ने र सघाउने त्यो एप्रोचका साथ अगाडि बढ्न सक्यौँ भनेदेखि समग्र अर्थतन्त्रलाई अगाडि बढाउनका निम्ति मद्दत पुग्छ। कदाचित यी दुई संस्था, दुई निकायका बीचमा, मौद्रिक नीति वित्त नीतिका बीचमा एक खालको सही सन्तुलन हुन सकेन भने त्यसले अर्थतन्त्रको गतिलाई नकारात्मक प्रभाव पार्छ भन्ने हाम्रो आफ्नै अनुभवले पनि बताएको छ। म यहाँहरूसँग विश्वास साट्न चाहन्छु। आज यस कार्यक्रममा राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्न, तर उहाँको अन्तर्वार्ताको ब्यानर मैले पढेँ। मौद्रिक नीति र वित्त नीति यी दुईमध्ये एउटाले रोक्ने र अर्कोले खोल्ने यो बाटोबाट हामी हिँड्ने होइन, हामी यी दुईका बीचमा सन्तुलन कायम गर्दै अगाडि बढ्छौँ भन्ने उहाँको आफ्नो दृष्टिकोण उहाँ प्रस्तुत गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। साँच्ची नै आज अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचमा, अर्थमन्त्री र गभर्नरका बीचमा, वित्त नीति र मौद्रिक नीतिका बीचमा त्यस प्रकारको दरारको खोजी गर्नेहरू आउने दिनमा निराश हुनेछन् भनेर म यहाँहरूका सामनेमा राख्न चाहन्छु। हामी समस्या केन्द्रित आफ्ना सीमाहरूभित्र रहेर समस्या केन्द्रित र समाधान उन्मुख सार्थक प्रयासमा सँगैसँगै अगाडि बढ्नेछौँ र मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति प्रयास गर्नेछौँ भन्ने म यस कार्यक्रमका माध्यमबाट आफ्नो दृष्टिकोण राख्न चाहन्छु। जहाँसम्म मुलुकको अर्थतन्त्रको सन्दर्भ छ, मुलुकको अर्थतन्त्रको सन्दर्भमा एउटा मनोविज्ञान कि अर्थतन्त्र समस्यामा छ, अर्थतन्त्र दबावमा छ, अर्थतन्त्र अप्ठ्यारोमा छ, सम्हाल्न सकेनौँ, ठिक ढङ्गले हिँड्न सकेनौँ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने टिप्पणीहरू निरन्तर हुने गरेका छन्। तर म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो जिम्मेवारी समस्या छ भनेर समस्याको वर्णन गर्नमा सीमित हुनु हुँदैन। हाम्रो जिम्मेवारी, खास गरी कार्यकारी भूमिकामा रहनेहरूको जिम्मेवारी समस्या देख्ने र समाधानका निम्ति सार्थक पहल गर्ने हो र हुनुपर्छ भन्ने मलाई लाग्दछ।